खुट्टा टेके। ल अब चाहिँ पास भइस् त, ठिक्क लाग्छ। के गरे दुइटा दुइटा टेके या त सक्छ जस्तो लाग्यो कि लागेन।
सकिहाल्यो, यतिले सकेन भने त यार के काम त यार, बिल्लै हुन्छ नि।
अहिले चाहिँ हामी वेटिङमा गाइज। त्यो आयो आऊ त्यो देखेँ मैले, आयो आयो त्यो आयो आयो।
के गरी फाल्थ्यो भन्ने तपाईँलाई अब बाइक जा भन्यो अनि त्यसपछि भएर
ल गाइज अहिले चाहिँ हामी जाँदै भरतपुर छ, त्यही भएर हामी जाँदै यहाँ कति बजी उठेर आएर त 6 बजे उठेर आएर यो। अहिले चाहिँ हामी यहाँ आइसक्यो, त्यो भित्र छ, म चाहिँ यहाँ बाहिर बसेको कुरेर त्यसलाई यत्रो लाइन छ हेर्नु न यहाँ। सो गाइज अहिले चाहिँ हामी यहाँ ट्रायल सेन्टरमा आइसक्यो। अहिले आधा घन्टा पछि चाहिँ यसको अहिले यहाँ ट्रायल एक्जाम छ, अनि यसले चाहिँ अहिले यहाँ आएर सिकिरहेको छ आधा घन्टाको लागि। सो गाइज म चाहिँ यसको साथी आएको हो, त्यही नै हो। अहिले एकछिनमा देखाउँछु नि तपाईँहरूलाई यो पास हुन्छ कि फेल हुन्छ। यसले पहिला नै एकचोटि दिएको थियो, पहिला दिएको थियो, अनि त्यसपछि यसले सकेन। अब योपालि चाहिँ यसले कटाउँछ कटाउँदैन थाहा होला गाइज होइन। सो त्यो चाहिँ चलाइरह उतापट्टि खुट्टा टेके सिँगा नै आयो यार रुगा लाएर खुट्टा। यसले आज कटाउन सक्दैन जस्तो छ। हिजो गर्ने भयो आज यसले मलाई। उज्जवल तै ओइ तैँले कटाउन सक्दैन जस्तो छ। यसले आज यसको आज पास हुन्छ कि फेल हुन्छ हेर्दै गर्नु होला लास्टसम्म तपाईँहरू होइन।
मैले चाहिँ ट्राई गर्छु ल।
आउँछ। यसले चाहिँ आज कटाउँछ कि कटाउँदैन। अहिले चाहिँ यसले सिकिरहेको छ है ट्रायलमा। त्यहाँबाट चाहिँ नसक्ने होला,
उकालोमा त सजिलो पऱ्यो।
ओह्रालोमा त सजिलो हुन्छ, यहाँबाट आइस त अनि त्यहाँ पुगेपछि त रमाउँदै हो नि त अनि। सो गाइज अहिले चाहिँ हामी यसलाई कुर्दै गाइज, अब एकछिनमा यसको ट्रायल छ, त्यसपछि ट्रायलमा अब के हुन्छ तपाईँहरूलाई म देखाउँछु नि। हेलो गाइज अब चाहिँ यसले यो रियल सम्झेर बनाएर अब यही हो लास्ट तेरो। ल अब चाहिँ रियल सम्झेर मजाले कटा त ल। ल अब चाहिँ पास भइस् त, ठिक्क लाग्छ। के गरे दुइटा दुइटा टेके या त पास भइस् पास। ल
यतिको यो गेट पट्यो भने चाहिँ हुन्छ कि गेट हो ठुलो समस्या। तपाईँको त अलिकति स्पिड भयो त नि हो, स्पिडले त फरक पार्दैन त।
ल गाइज अहिले चाहिँ हामी लाइनमा कुर्दै हो, कुर्दै।
अब फर्स्ट लट पनि परिहाल्छ। अब चस्मा खै त पास त किन नहुने यार, जिन्दगीमा फेल भएकै छैन, सबै पास, सबै पास।
नभन पास हुन्छस् नि अब। ओहो जिन्दगी होइन नि त यो, ट्रायल हो यो तेरो।
होइन ट्रायल भयो
ल तेरो अब यहाँ ट्रायल हुन्छ, त्यसपछि म उतापट्टि बस्छु, टक्क लाएर
अनि उताबाट आउनु बित्तिकै उता
गुड न्युज सुनाउँदै आइजेन, स्याम्प परेर आउने होला फेरि भनेर।
होइन फेल भयो भने नि रमाउँदै आउनुपर्छ क्या।
ल ठिक, यत्रो
खै त खुल्दैन त, कहिले खुल्ने हो यो? भोलि
ल भन् ल अब तँलाई कस्तो लागिरह अब तेरो सेकेन्ड लटमा पालो भन्न त अब केही।
पासको लागि खेल्दै चाटेरै सेकेन्ड लट सेकेन्ड लट भन्न।
सेकेन्ड लटमा पालो तेरो अब के कस्तो लागिरह, सक्छ जस्तो लाग्यो कि लागेन?
ए सकिहाल्यो, यति नै सकिनु भने त यार के काम त यार, बिल्लै हुन्छ नि।
अनि म उतापट्टि बस्छु अनि न्याउरो न्याउरो मुख ल्याएर आउने कि हाँसेर।
होइन नबस होइन फेल भए पनि रमाउँदै आउनुपर्छ, कापी च्यातेर आउने जस्तो गरेर।
ए अनि सेकेन्ड चोटि चाहिँ नदिने हो र? यता हेरेर भन न किन लजा तिमी।
त उता गएर नबस सुत हो, उतातिर गएर सुत बरु।
अरे ल अनि भन्न भन अरू पनि खुस।
खुसीको खबर ल्याएपछि उठ्यो।
खुसीको खबर ल्याउँछु म, अनि त्यसपछि पास नि हुन्न त यार ट्रायलमा यार, थेत मान्छे यार बिल्लै हुन्छ नि यार ट्रायलमा फेल भयो भने यार।
यत्रो मान्छे यो बिचरा त्यत्रो उभिएर बसेको थियो, अहिले त नम्बर वाइज भनेर गाइज होइन। अनि यत्रो मान्छे यसको अब त्यही पनि सेकेन्ड लटमा पालो आउँछ, फर्स्ट लटमा चाहिँ 30 जना लगेको थियो।
उहाँ केटा
अब सबलाई सोध्नुपर्छ क्या मैले
कस्तो लागिरह बाइकको यतिदेखि यति फुल्यो फुल्यो त्यहाँ
गाइज। म चाहिँ यतापट्टि ल अहिले कहाँ पालो आउँछ
काममा बस्न मात्र हो कि
सेकेन्ड लटमा?
यहाँ त आमामा
सिकेर त काम छैन
काम छ त सिकेर
यहाँ त कामै छैन यो भित्र।
सिधै जाने सिधै गर्ने होइन त।
प्रेजेन्ट भन्ने, प्रेजेन्ट भन्ने
प्रेजेन्ट चाहिँ भन्नु पर्दैन है। ल ल कस्तो प्रेजेन्ट हो र त पनि यार, लो चाट्ने मलाई यार, चाट्न पाएँ भन्दैमा है लो चाट्ने त।
कस्तो प्याक थियो त्यतिमा नि, कति कमायो होला त्यसले त अनि
तर यहाँ मान्छेहरू धेरै।
पत्ता त च्यातिसक्यो, नामै बोलाउँदैन।
तेरो कति 46मा अघि भर लेखिदियो हो। अनि दाइको चाहिँ किन 96 त?
दाइको अनि पहिलाको नम्बर कति थियो? मेरो त पहिलाको 64 थियो र 64 हो 46।
यता हेर्नु, हेर्नु यता नरु है। अहिले चाहिँ हामी वेटिङमा गाइज, वेटिङमा छु। त्यो चाहिँ भित्र गएको ट्रायल दिनलाई। अहिले चाहिँ हामी वेटिङमा। अब के रिजल्ट लिएर आउने त्यसले, त्यही टेन्सन लागिरह मलाई अरूभन्दा नि।
पछि आउनलाई
ऊ त्यो आयो आऊ त्यो देखेँ मैले, आयो आयो त्यो आयो,
सुनेर जानु पा भयो।
होइन निराश भए जस्तो लागिरह। ऊ त्यो आयो आयो त्यो आयो, के भएर रहेछ त्यो पुरा पास भयो कि ए फेल भयो जस्तो लाग्यो त्यो त।
होइन, यहाँ चाहिँ अब
कुन चाहिँ हात झडाउने?
ए फेल भयो।
टाउको हात कराइरहेको
होइन, त्योले तिमीले भन्थ्यौ नि उसको चाहिँ पहिलाको चाहिँ यस्तो हो भनेर, यहाँ आएपछि थाहा हुन्छ कि। फेल भयो
पास भएको थाहा भइसक्यो, पहिले यस्तो गर्दै आयो नि।
के आयो यो चाहिँ अहिले आयो के भएछ?
एकैचोटि पठाइदियो भने झ्याउ त्यही हो कि।
हाउडे नबोल त, हाँस्दै आहा त
कसले चाहिँ फेल गरौँ,
उकालोमा फाल्दियो नि त यार,
हो र
कसरी फालिदियो?
अब के गरी फालिदियो भन्ने तपाईँलाई? अब बाहिर जा भन्यो अनि त्यसपछि
हो र
बाहिर जाँदा पास भएर पनि बाहिर जा भन्ने त
ए पास भएछ त पागल साइको।
तिमी फेरि मैले भनेको होइन।
ल मलाई थाहा थियो कि।
कङ्ग्रेस मेरो भाइ,
ल
खै कतिखेर हो तपाईँको पालो?
ल पास भएछ गाइज, यो चाहिँ अहिले खुसी लाग्यो।
मैले चला बाइक त त्यो नम्बर चाहिँ ओ दोस्त, मेरो बाइक नम्बर कति रे?
बाइक नम्बर कति हो? मेरो त 17।
मैले
मैले बिहान
ल गाइज अहिले चाहिँ यो पास भयो, मुटु ढुकढुक भएको थियो अघिसम्म, अहिले चाहिँ
त्यो लाइनबाट तल रोक्नुपर्छ।
उसलाई भनेको चाहिँ मैले त्यस्तो लाग्यो कि।
स्टपबाट तल होइन, स्टपमै रोक्नुपर्छ।
धेरै।
अगाडिको सबै स्टपमा हुनु पर्यो। अगाडिको लाइन कट्नु भएन। ल तैँले नि एउटा लड्डु पाइस अब।
ओहो ल ल धन्न पास भइस।
अब
ल दाइलाई पनि बेस्ट अफ लक, ल सबैलाई बेस्ट अफ लक है, सबले पास भएको देखाउने।
पुलिस देखेर भाग्ने दिन गए। हो नि त, नरोक भनेन हो त झन् चेकिङ चेकिङ पेल्ने हो।
ल जाउँ ल, हामी त जाने होला नि त होइन।
जाउँ जाउँ ल हुन्छ ल दाइ, ल तपाईँको बिस्तारै गर्नु।
ल दाइ गयो, ल बेस्ट अफ लक, राम्रोसँग दिनु।
ल मेरो भाइ,
ल ल बेस्ट अफ लक यता, ल जाउँ ल।
बेस्ट अफ लक, राम्ररी गर्नु है। अब माथि एकछिन यातायात जानु पऱ्यो।
ल गयो हामी ल।
यातायात चाहिँ किन भाइ
अब एक हप्तापछि जा भन्छ, 3 दिनपछि।
अहिले जाँदाखेरि नि
होइन अहिले रिन्यू गर्नु हो क्या यसको।
अहिले मेरो रिन्यू गर्नु छ, त्यही भएर जानु लाग्यो।
ल ल बेस्ट अफ लक सबलाई। ल ल
ल दाइ है त, अगाडि छ।
ऊ नि पास भयो,
माथि यातायात जानु लाग्यो।
ऊ नि पास भयो, ऊ नि पास भयो।
ल आउनु बिस्तारै भयो के। ऊ र म सँगै मेरो अब त्यो पानी आइरहने पहिल्यै खुट्टा टेकिरहेको लोर हाँसु लाग्यो मलाई पनि।
उही ए अनि फेल भएको थियो कि टिकट फेल भयो।
पहिले खुट्टा सुरुमा छिर्ने एउटा टायर त्यो मुजी उसमा हुन्छ नि, त्यो उसमा छिर्ने खुट्टा टेकिरहेको रहेछ। फुल कन्फिडेन्स भन्थ्यो।
धन्न पास भइस्।
दुइटैको भयो तिमीहरूको?
पास भयो दाइ, पास भए पुग्छ क्या, फर्स्ट हुनु पर्दैन।
उज्जवल अनि के जस्तो लाग्यो त भित्र? अनि ट्राफिकले के गरेर तँलाई?
केही गरेन मैले ट्राफिकले।
केही त गरेन नि।
केही गरेन। लाइनमा बस नि भाइ, तिमी
ए बल्ल खुसी।
लाइनमा बस नि भाइ भनेर कहिले चलाउँछु।
अहिले चाहिँ यो पास भइसक्यो। अब पास भएर हामी उता कारे त्यो फेरि यातायात जान लाग्यो।
यताबाट जाउँ भाइ, हात्ती चोकबाट कतापट्टिबाट, कताबाट जाने?
यसको रिन्यू गर्नु छ,
यताबाट जाउँ न, सजिलो हुन्छ।
यसको रिन्यू गर्नु छ। अब हामी त्यहीँ गएर गाइस सबैहरू मम्मा के रे यार। ल दोस्त
दोस्त पनि पास भयो है।
ऊ पनि पास भयो है गाइस। युट्युब च्यानल छ दोस्त, यसो सब्सक्राइब हानिदिनु पर्यो। अमृत मोक्तान हो, यसो सब्सक्राइब हानिदियो है। ल ल पास भयो। गाइस होइन अहिले चाहिँ हामी त्यहाँ यातायातमा जान लाग्यो। यसको
उता रोक्नु न,
कहाँ यहाँ जेब्रा क्रसिङमा रोके यस्तो भएन है। फेरि यहाँ त हामीले त भिडियो सिधै हान्थ्यो नि त। जानु लाग्यो। जाउँ जाउँ जाउँ।
जाउँ साइड जाउँ।
ए ल ल ल।
जान्ला
फेसबुकमा अमृत मोक्तान लामा छ, एउटाको उज्जवल छ, डबल उज्जवल।
डबल उज्जवल उज्जवल उज्जवल।
ल ल सब्सक्राइब हानिदियो अमृत मोक्तान। ल बाई बाई। ल अहिले चाहिँ यस्तो खुसी लागिरहेको यो पास भयो भनेर।
अब उल्टी।
मलाई पनि यस्तो खुसी लागिरह। उल्टी चाहिँ नहाने पागल साइको। पास भयो भन्दैमा उल्टी चाहिँ गर्न भन्।
अब यहाँ यसो के हो, एक दुईवटा काम छ, अनि त्यसपछि समाउनु
ल हामी चाहिँ
एकचोटि 12 नम्बर भन्ने हो, फटाफट आन।
जाउँ जाउँ जाउँ। ओहो के गर्ने हो र गाइज, अहिले चाहिँ हामी यहाँ यातायातमा आइपुगेका छौँ। त्यसको चाहिँ यसको पास भएर हामी सिधै यता आएको हो। यो चाहिँ यहाँ लाइन बसेको गाइज भयो।
टिभी सेन्टर, ए टिभी सेन्टर छ हो।
ए अहिले चाहिँ हाम्रो यसको सबै भ्याइसक्यो कि यसको रिन्यू सिन्यू त्यो त्यसमा जाने भने नि त
पागल, जिल्ला प्रशासन जाने, कताबाट जाने, कुन बाटो जाने? ल
के गर्छु किन यो अघि त थियो त यहाँ पास भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ यसको बाबा आउनु भएको अरे यता जिल्ला प्रशासन कार्यालय। मार्ला नि त्यो ट्राफिकले अहिले मलाई यताबाट उयहीँ जस्तो लाग्यो, उयहीँ हो। ल गाइज अहिले चाहिँ हामी रङ साइड हिँडेको छौँ, किनभने रेलवे लाइसेन्स बनाएको भएर रङ साइड हिँडेको अरे होइन। त्यही हो गाइज, अब एकछिनमा हामी भेटौँ नि, हामी कहाँ गएर खाजा खान्छौँ अनि भेटौँला। त्यही नै हो गाइज, अरू कुरा त यस्तै हो। अब धेरै बोल्दिनँ म, अहिले पनि हल्का हल्का बाबा भेट्न आइसक्यो।
खिचा पोज दिउँ
फोटो सोटो खिच्न नहुँदा नपाउँदो रहेछ नि यहाँ यसको
होइन, पोज दिउँ तिमीहरूले के गरे मैले बुझ्नै सकेन बा।
सो गाइज अहिले चाहिँ हामी काम साम सक्यो बिजनेसमा। गाइज अहिले चाहिँ हाम्रो होइन लाइसेन्स साइसेन्स पनि भ्याएर हामी चाहिँ अब ज्ञानेश्वर साइडतिर यसो। सो गाइज अहिले चाहिँ हामी अब ज्ञानेश्वर साइडतिर जानु लाग्यो। अहिले चाहिँ पेट्रोल सेट्रोल हाल्यो, अब जानु बन्द गरिदिन्छु, अरू चाहिँ हाल्छु। ल गाइज अहिले चाहिँ हामी यता यो नानघाटको यो यता यो साइडबाट छिर्न लाग्यो, यताबाट जान्छ। यो चाहिँ यता ट्राफिक यहीँ छ, लो चाट्ने ट्राफिक पनि। त्यसपछि भित्र छिर्ने हामी ज्ञानेश्वर जानलाई चाहिँ यता छिर्ने हो होइन गाइज। अब गाइस अब हामी एकैचोटि ज्ञानेश्वर पुगेपछि बाटोमा भेटौँला नि त। ल गाइज अहिले चाहिँ हामी फाइनली ठाउँ पाइयो। चार्जै छैन फेरि मोबाइलमा। ल गाइज अहिले चाहिँ हामी फाइनली यहाँ अघि लो अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ कटेजमा। कुन कटेज हो यो? चार्जर हातमा छ।
गरिदिनु। अनि
ल बस्छु।
के गर्ने, यहीँ खाने, स्लाइस छैन, कोक फ्यान्टेसी स्लाइस यहीँ खाने कि लाने?
स्लाइसहरू ह यहीँ खाने छोडिदिएर के के भयो भने त त्यहाँभित्र जाने बित्तिकै अनि के के भयो
बसेर त्यो के भयो नि त्यहाँ ऊ गऱ्यो, त्यहाँ अनि
अलि ठुलो भन्न।
यो फेल हुन्छ जस्तो लागेको थियो। एकचोटि एटमा झन्डै खुट्टा नटेके हो नि त, अनि ट्राफिकको मुखमा हेर्ने भएको झन्डै खुट्टा नटेके,
ट्राफिकको मुखमै
ट्राफिकको मुखमा हेर्ने भएको झन्डै खुट्टा नटेके।
गयो बाबु गयो। अब आज जस्तो लाग्यो। उकालोमा
उकालोमा त इजी,
एट चाहिँ गाह्रो भयो,
एटमा चाहिँ अलिकति हो कि जस्तो लागेको थियो। आधी एट घुमिसकेको थियो, आधी बाँकी थियो क्या।
केही छैन, भइहाल्यो नि,
पास भयो भयो। मैले चला बाइक फेरि कन्डिसनमा पनि थियो कि, दामी थियो।
राम्रो थियो। पास भन्दा चाहिँ के भयो?
मलाई थाहा थियो अब यहाँबाट तलतिर गएपछि पास हो भनेर। त्यसले इन्डिकेटर पनि हेऱ्यो मेरो है, लाइट पनि हेऱ्यो। त्यसले मलाई वाच गरिरहेको थियो, पहिले हल्लिसकेको थियो कि बाइक, अनि त्यही भएर पनि वाच गरेको थियो त्यसले मलाई। त्यसले मेरो सब हेऱ्यो कि मेरो पालो बिस्तारै।
तेरो भन्दा अगाडि चाहिँ को थियो?
म अगाडि एउटा केटी थियो स्कुटरमा,
आउट भयो, फेरि गर्छु नि भनेर भन्छ नि केटीहरूले चाहिँ। आउट भयो म फेरि गर्छु नि भन्छ,
अनि त्यसपछि त्यो पास भएर त्यो बाइक राख्न आउने बेलामा सानो भयो, दाइ के भयो भन्नु न, दोस्त के भयो भन्नु न भन्ने हो, लाइनमा बसेको केटाहरूले पुऱ्याइदियो क्या, दियो क्या अब उसको पालो भनेर।
देखाउँछ जतिहाल्यो त
अनि उता ट्राफिकपट्टि गयो, कति कडा भाइ तिमी भनेको मैले चाटेँ त्यतिखेर।
हराम।
कहाँ भने कति कडा भाइ तिमी भयो।
अहिले चाहिँ हामीले अलिअलि खाजासाजा खाएर घर फर्किन लागेको। यही रेस्टुरेन्ट खा हो, त्यही नै हो गाइज। अरू त अब के गाइज, अहिले चाहिँ हामी यो के हो, यो क्याफेमा आएको छु। ठ्याक्कै यो ज्ञानेश्वर जाने बाटोमा रहेछ। अनि हामी त्यहाँ छिर्न लागेको। कता छिर्या त तपाईँ? ए तल बसौँ न। होइन तल ठिक होइन त। यस्तो रहेछ यहाँको इन्टेरियर। माथि कस्तो देखा भन्नु होला गाइज मलाई। यहाँबाट त उयो हावा स्लो चल्दो रहेछ त। त्यही माथि हावा लाग्यो होला, टप फ्लोरमा भएको थिएन हावा। त्यही त अब यस्तो कपाल बिग्रिन्छ नि हेर्न यसले यस्तो के छ र। त्यसपछि यहाँ कफी अर्डर गरेको, यस्तो हावा चल्दो रहेछ यार, पुरै उडाउने के, पुरै उडाउने यार।
दुइटै हाल्नुपर्छ क्या।
अहिले चाहिँ हामीले खाइसक्यो, अब चाहिँ हामीले खाएर निस्केको। यही हो भ्यू। गाइज अहिले चाहिँ हामी निस्केको। उज्जवल। अब घर गएर है कान्छ